ल है साथी हो, यो अन्तिममा रोपेको गोलभेडा पनि अब चाहिँ पाक्न सुरु गरिसकेको छ र यसरी फलेको छ। र म चाहिँ आफ्नो उत्पादन चाहिँ बजारसम्म लगेर आफै बिक्री गर्ने गर्छु होइन, बिक्री वितरण गर्ने गर्छु। र मलाई चाहिँ धेरैले सोध्छन् के यो चाहिँ लोकल हो कि होइन, कहाँको, काठमाडौँबाट आएको हो कि कहाँको लोकल हो कि के हो भनेर सोध्छन् होइन। लोकल र अर्ग्यानिकमा चाहिँ फरक छ है साथी हो। हामीले गाउँघरमा पाइने रैथाने जातहरू, पहिल्यैदेखि लाउँदै आएका जातहरूलाई चाहिँ हामीले लोकल भन्छौँ। जस्तो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सानो खालको गोलभेडा छ, यो चाहिँ रैथाने हो। यो चाहिँ जताततै उम्रिन्छ गाउँघरतिर होइन, जहाँ पनि हुन्छ, कल्लातिर बारीतिर जहाँ पाए त्यही उम्रिन्छ। यसलाई चाहिँ हामीले रैथाने भन्छौँ होइन, रैथाने गोलभेडा, रैथाने जात। र यसलाई चाहिँ हामीले लोकल भन्न मिल्यो। र अर्ग्यानिक भनेको चाहिँ कस्तो हो भने, जस्तै यहाँनिर मैले ठुलो खालको गोलभेडा लगाएको छु। व्यवसाय गर्नेहरूले जहिले पनि यस्ता खालका साना खालका गोलभेडा लाउँदैनन् होइन, यहाँ हाइब्रिड नै लाउने गर्छन्। र हाइब्रिड लाउँदा पनि हामीले खेती कसरी गर्छौँ, जस्तो हामीले रासायनिक मलहरू फस्फोरस, पोटास, डिएपी, युरिया जस्ता मलहरू चाहिँ प्रयोग गर्दैनौँ र विषादीको प्रयोग गर्दैनौँ। र गाउँघरमा बनाइने मल जस्तो कम्पोस्ट भयो, अनि त्यसपछि अर्को भनेको हामीले गाईबस्तुबाट बनाइने गोठे मल भयो, यिनीहरूको प्रयोग गरेर बिना रासायनिक मलको प्रयोग, बिना विषादीको प्रयोग, एकदम अर्ग्यानिक मल, प्राङ्गारिक मल हालेर खेती गर्छौँ भने त्यसलाई चाहिँ लोकल अर्ग्यानिक भन्न सकिन्छ। र त्यस्ता खालका तरकारी बालीहरू भए, खाद्यान्न बाली, त्यस्ता खालकोलाई चाहिँ हामीले अर्ग्यानिक भन्न मिल्यो। र लोकल भनेको चाहिँ यो खालको है, मसँग यो एक बोट छ, यो चाहिँ मैले जोगाएर आएको छु, राखेको थिएँ, यसरी चाहिँ फलेको छ। यो पनि मजाले फल्छ, फल्नु चाहिँ, तर ससानो हुन्छ होइन। यो खालको रैथाने जातलाई चाहिँ हामीले लोकल भन्न मिल्यो। र यो ठुलो खालकै हामीले बिना रासायनिक मल र बिना विषादीको प्रयोग हामीले खेती गर्छौँ भने त्यसलाई चाहिँ अर्ग्यानिक भन्न मिल्यो। यसरी चाहिँ लोकल र अर्ग्यानिक छुट्याउन सकिन्छ र यसरी चाहिँ छुट्याउनु पर्छ है त साथी हो।